डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ, कारण सार्वजनिक शौचालय छैन।
सरकारी, सार्वजनिक र गुठी जग्गाको प्रतिवेदन पूर्व न्यायाधीश मोहन रमन भट्टराईको प्रतिवेदन मन्त्रालयमा जम्मा छ, तर त्यसको कार्यान्वयन भइरहेको छैन, किनकि 35वटा प्रतिवेदन दिने बित्तिकै अधिकांश ठाउँको सरकारी, सार्वजनिक र गुठीको जग्गा राजनीतिक दलको नेता र उसको मातियारबाट कब्जा गरिएको थियो। त्यस कारणले त्यो आयोग नै विघटन गरियो। त्यस कारण त्यो प्रतिवेदन पनि कार्यान्वयन होस् र यदि साँच्चै सरकारले सुशासन लाउन चाहन्छ भने राष्ट्रिय सदाचार नीति पनि अविलम्ब लागू गरियोस्।
माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा
का खाजाको डकैती गर्नेमाथि आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याइयोस् भन्ने जोरदार माग गर्दछु।
विराटनगर एक जुट मिलले 10,000 कर्मचारी, 10,000लाई रोजगारीको त्यहाँ व्यवस्था कायम गर्छ। त्यसलाई हामीले अलिकति पहल गर्ने र त्यसलाई 10,000 रोजगारी कायम गर्नको लागि पनि म यहाँ सभामुख समक्ष आग्रह गर्न चाहन्छु। सँगै
राष्ट्र बैङ्कको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोषीहरूमाथि कानुन बमोजिम कडा कारबाही गरियोस्। साथै आम सर्वसाधारण निक्षेपकर्ताहरूको रकम यथाशीघ्र फिर्ता हुने व्यवस्था तत्काल मिलाइयोस्। धन्यवाद।
पूर्वाञ्चल विश्वविद्यालय कहाँ छ? गोठ गाउँमा छ कि विराटनगरमा छ? हेरेर थाहा पाउन गाह्रो भइरहेछ।
आम जनता विशेष त युवाको आशा र भरोसाको केन्द्र रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारबाट नागरिकले यस्तो अपेक्षा कदापि गरेको
बनाई सेटिङ गरी भ्रष्टाचार भएको स्थानीय पत्रपत्रिका र सञ्चार माध्यमले उल्लेख गर्न थालेको छ।
तर धेरै सरकारी वेबसाइटहरू अझै पनि प्रयोगकर्ता मैत्री छैनन्, सुरक्षित पनि छैनन्। धेरै वेबसाइटको लिङ्क काम गर्दैनन्, झन् अङ्ग्रेजी नेपाली ट्रान्सलेसनको अवस्था पनि कमजोर नै छ।
शिक्षा क्षेत्रमा शिक्षक दरबन्दी अभाव, कमजोर भौतिक पूर्वाधार तथा विद्यालय व्यवस्थापनको बढ्दो राजनीतिक हस्तक्षेपले गुणस्तर खस्किँदै गएको छ।
उडानहरू पटक पटक ढिलो हुने वा रद्द हुने, तर एयरलाइन्स कम्पनीहरूले यात्रुलाई मन लागेको बेला फ्लाइट डिले भएको सूचना दिने नत्र समयमा सूचना नदिने प्रवृत्तिका कारण यात्रुहरू विमानमा
विभिन्न राजनीतिक हस्तक्षेपको कारण आज जीर्ण अवस्थामा छ र त्यही एक जुट मिल।
राणा शासन, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै थुप्रै व्यवस्थाहरू फेरिए, तर फेरिएन भने मेरो क्षेत्रको विकासको अवस्था।
विजयले अहङ्कारी होइन, संयम र विनम्रता माग्दछ। त्यसैले हामी संयमित र उत्तरदायी हुनै पर्छ।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा यस सदनका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भनेको कुरा म सम्झन्छु। यो व्यवस्था तीन तरिकाले चलेको हुन्छ। एउटा यसको आफ्नै विधि विधान हुन्छ, अर्को अन्तर्राष्ट्रिय मान्यता हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ। आफूले गरेको कुनै पनि कर्म त्यो परम्परामा आधारित हुने, तिनै परम्परालाई टेकेर पुरानालाई जसरी कहीँ कतै भएको त्रुटिलाई सच्याइएको कर्मलाई प्रति गरिएको टीका टिप्पणीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
सम्मानीय सभामुख महोदय, पृथ्वी राजमार्गमा सवारी गर्दा शौचालय जान यात्रुहरू गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ, कारण सार्वजनिक शौचालय छैन। त्यसैले सम्मानीय सभामुख महोदय, राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो सरकार सुशासनको लागि बनेको छ। सुशासनको लागि दुईटा कुरा सरकारसँग गर्न म विनम्र आग्रह गर्न चाहन्छु। एउटा राष्ट्रिय सदाचार नीति 2074 जो कुनै पनि सरकारले आँट गरेन लागू गर्न, त्यसलाई चाँडै लागू गरियोस्, राष्ट्रिय सदाचार नीति 2074। त्यस्तै सरकारी, सार्वजनिक र गुठी जग्गाको प्रतिवेदन पूर्व न्यायाधीश मोहन रमन भट्टराईको प्रतिवेदन मन्त्रालयमा जम्मा छ, तर त्यसको कार्यान्वयन भइरहेको छैन, किनकि 35वटा प्रतिवेदन दिने बित्तिकै अधिकांश ठाउँको सरकारी सार्वजनिक र गुठीको जग्गा राजनीतिक दलको नेता र उसको मातियारबाट कब्जा गरिएको थियो। त्यस कारणले त्यो आयोग नै विघटन गरियो। त्यस कारण त्यो प्रतिवेदन पनि कार्यान्वयन होस् र यदि साँच्चै सरकारले सुशासन लाउन चाहन्छ भने राष्ट्रिय सदाचार नीति पनि अविलम्ब लागू गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि ट्रमा सेन्टर नभएर सुदूरपश्चिम विशेष गरी कैलाली क्षेत्र नम्बर 2 मा त्यहाँका जनताले भोगिरहेको पीडा अस्थायी रूपमा स्थायी रूपमा अब सदाका लागि समाधान गर्नका लागि कैलालीको लम्कीचुवा नगरपालिकामा ट्रमा सेन्टर स्थापना गर्नका निम्ति अहिलेको सरकारले गरेको बजेट मार्फत सम्बोधनका लागि म र मेरो क्षेत्रको नागरिक तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै त्यहाँका जनतालाई सहज हुनका लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्नका निम्ति कैलालीको लम्कीचुवा नगरपालिका 3 र बर्दियाको गेरुवा गाउँपालिकासँग जोड्ने लामो झुलुङ्गे पुल निर्माणको लागि जुन सहज गरिदिनु भएको छ सरकारले, त्यसप्रति धन्यवाद दिन चाहन्छु। यसले गर्दा अन्तर्प्रदेशीय पर्यटक पनि बढ्ने मैले मूल्याङ्कन गरेको छु। यसप्रति सरकारलाई र विकट जिल्लाको विकट क्षेत्र मोहन्याल गाउँपालिकाको ताम्चा क्षेत्र र कर्णाली प्रदेशलाई पनि जोड्ने झुलुङ्गे पुल यस्ता ससाना कामहरूका लागि सरकारले गरेको कामप्रति म धन्यवाद दिन।
सामान्य सभामुख महोदय, विद्यालयमा दिवा खाजा कार्यक्रमले सार्वजनिक शिक्षामा गुणस्तरीय सुधार र विद्यालयमा कक्षा छाड्ने दर क्रमशः न्यून हुँदै गएको छ। तर विगत केही वर्षदेखि विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेको छैन। मधेसका कतिपय जिल्लामा बालबालिकाका लागि ल्याइएको दिवा खाजा कार्यक्रममा भ्रष्टाचार हुने गरेको जनगुनासो सुनिन थालेको छ। सम्मान्य सभामुख महोदय, सप्तरी जिल्लाका केही विद्यालयमा दिवा खाजा रकम स्थानीय सरकारले निकासा नगरेको र निकासा भएको ठाउँमा पनि नक्कली बिल बनाई सेटिङ गरी भ्रष्टाचार भएको स्थानीय पत्रपत्रिका र सञ्चार माध्यमले उल्लेख गर्न थालेको छ। सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि बालबालिकाका खाजाको डकैती गर्नेमाथि आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल डिजिटल ट्रान्सफर्मेसन रूपान्तरणको दिशामा अगाडि बढिरहँदा नागरिकले यस रूपान्तरणको अनुभूति गर्ने एक प्रमुख इन्टरफेस अनुहार भनेको सरकारी वेबसाइट हुन्। त्यो अनुहार युजर फ्रेन्डली र भरपर्दो हुनुपर्छ, तर धेरै सरकारी वेबसाइटहरू अझै पनि प्रयोगकर्ता मैत्री छैनन्, सुरक्षित पनि छैनन्। धेरै वेबसाइटको लिङ्क काम गर्दैनन्, झन् अङ्ग्रेजी नेपाली ट्रान्सलेसनको अवस्था पनि कमजोर नै छ। एडिबीको सहयोगमा अगाडि बढिरहेको डिजिटल रूपान्तरणको लागि लिएको कन्सेसनल लोनले यस ट्रान्सफर्मेसनमा काम गर्दै गर्दा म सम्माननीय सभामुख मार्फत के निवेदन गर्न चाहन्छु भने नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्न सक्ने यस्ता सुधारलाई प्राथमिकता दिइयोस्। पहिलो चरणमा असेसमेन्ट गरियोस् के कस्तो सुधार आवश्यकता छ र चरणबद्ध रूपमा इम्प्रुभमेन्ट गरिरहँदाखेरि डिजिटल प्लेटफर्म्स डिसेबिलिटी फ्रेन्डली पनि रहोस् भनेर निवेदन गर्न चाहन्छु। बेसिक डिजिटाइजेसन इम्प्रुभड युजर एक्सपिरियन्सबाट अनुभव गर्न सकोस् भनेर निवेदन गर्न चाहन्छु।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, दिनभरि चर्को घाममा पसिना बगाएर थाकेको शरीरको प्यास मेटाउन आम नागरिकले किनेको पानीमा कति पनि सम्झौता हुन सक्दैन। त्यसैले सरकारले सबै पानी उत्पादन गर्ने कम्पनीलाई न्यूनतम सुरक्षा मापदण्डमा बाँध्दै प्रत्येक जार र बोतलमा सुरक्षित सिल, स्पष्ट म्याद र स्वीकृत लेबल अनिवार्य गर्नुपर्छ। सम्माननीय सभामुखज्यू, रु 25 पर्ने बोतलको पानी अधिकांश नेपालीका लागि महँगो हुन सक्छ। त्यसैले गुणस्तर कायम राख्दै पिउने योग्य पानीलाई आम नागरिकको पहुँचमा पुर्याउने गरी मूल्य व्यवस्थापन गर्न पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, किनकि स्वास्थ्य नागरिक नै समृद्ध राष्ट्रको आधार हुन्। धन्यवाद। जय मातृभूमि।
सम्मानीय सभामुख महोदय, मल खादको अभाव बीचमा उपलब्ध मल खाद ढुवानी समस्याले गोदाममै थन्किएको छ। करोडौँ खर्च भएका डिप ट्युबवेल तथा सिँचाइ आयोजना सञ्चालनविहीन छन्, यसको छानबिन हुनुपर्छ। शिक्षा क्षेत्रमा शिक्षक दरबन्दी अभाव, कमजोर भौतिक पूर्वाधार तथा विद्यालय व्यवस्थापनको बढ्दो राजनीतिक हस्तक्षेपले गुणस्तर खस्किँदै गएको छ। दरबन्दी अनुसारको शिक्षक पदपूर्ति र व्यवस्थापन समिति खारिजी होस् भनेर माग गर्दछु। साथै प्रादेशिक अस्पताल कलैयामा जनशक्ति, उपकरण, भवन र औषधिको अभाव छ, यसको लागि समन्वयन गरिदिनको लागि पनि सरकारसँग अनुरोध गर्दछु। त्यस्तै मालपोत कार्यालय, कलैया मालपोत कार्यालयमा चाहिँ रोक्काको काम अनलाइन गर्ने भनेर राखिएको छ, तर 10 दिनसम्म हुँदा पनि काम हुन सकिराखेको छैन। मान्छे त्यहाँ गएर लाइन लाग्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यस्तो कुरोको लागि पनि सरकारले समन्वय गरिदिनलाई अनुरोध गर्छु।
आज म यस गरिमामय सदन मार्फत नेपाल सरकारको अन्तरिक हवाई सेवामा देखिएको लापरवाही र यात्रुहरूले भोग्नु परेको गम्भीर समस्यातर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उडानहरू पटक पटक ढिलो हुने वा रद्द हुने, तर एयरलाइन्स कम्पनीहरूले यात्रुलाई मन लागेको बेला फ्लाइट डिले भएको सूचना दिने नत्र समयमा सूचना नदिने प्रवृत्तिका कारण यात्रुहरू विमानस्थलमा 15 देखि 6-6 घन्टासम्म अनावश्यक रूपमा बन्धक जस्तै बन्न बाध्य भइरहेका छन्। विशेष गरी सुत्केरी, बिरामी, अपाङ्गता भएका व्यक्ति, अत्यावश्यक कामकाजी र ज्येष्ठ नागरिकहरू बढी शास्ति बेहोर्नु परिरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक नागरिकलाई सही सूचना, गुणस्तरीय सेवा र आवश्यक परे क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरेको छ। साथै विश्वका धेरै देशमा लामो समय उडानहरू ढिलाइ हुँदा यात्रुलाई खानपान, सञ्चार र आवश्यक परे आवासको व्यवस्था गरिन्छ। तर नेपालमा यस्तो अवस्था हुनु त परको कुरा, समयमा फ्लाइट डिलेको सूचना समेत पाउन गाह्रो भइरहेको छ र यसमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, विगतको समयमा 10,000 मजदुरलाई समेटेको र रोजगार दिएको विराटनगर जुट मिल विभिन्न राजनीतिक हस्तक्षेपको कारण आज जीर्ण अवस्थामा छ र त्यही एक जुट मिल जहाँ प्राइभेट विभिन्न जुट मिलहरू सञ्चालन भइरहेको छ, प्रगतिमय छ, विराटनगर एक जुट मिलले 10,000 कर्मचारी 10,000लाई रोजगारीको त्यहाँ व्यवस्था कायम गर्छ। त्यसलाई हामीले अलिकति पहल गर्ने र त्यसलाई 10,000 रोजगारी कायम गर्नको लागि पनि म यहाँ सभामुख समक्ष आग्रह गर्न चाहन्छु। सँगै व्यक्तिको औसत उमेरको आधारमै वृद्धहरूको वृद्धा भत्ता पनि तय गरियोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेडिकल अफिसर्स, इन्टर्न्स र आवश्यक चिकित्सकहरू अत्याधिक लामो समयसम्म निरन्तर अस्पतालमा कार्यरत रहिरहेका हुन्छन्। यसले गर्दा उनीहरूको शरीरमा नकारात्मक अवस्था सृजना हुन्छ र साथसाथै उनीहरूले दिने सेवाको गुणस्तर समेत घटिरहेको हुन्छ। त्यसैले म सरकारसम्म ध्यान आकर्षण गर्न चाहन्छु कि कार्यघण्टा व्यवस्थित गर्न र उचित पारिश्रमिक पनि उपलब्ध गराउन आवश्यक नीति सुधार गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसका रेजिडेन्ट डाक्टरहरूका 2 महिनादेखि तलब नै नआइरहेको कारणले गर्दा उनीहरू भोक भोकै काम गर्न बाध्य रहिरहेका छन्। यसैले सम्बन्धित निकाय, खास गरी न्याम्स र चिकित्सक शिक्षा आयोगलाई त्यसतर्फ ध्यान आकर्षण गर्न र उनीहरूलाई तुरन्तै उनीहरूको भत्ता दिन र काम गर्नलाई सहज गराउनलाई ध्यान आकर्षण गराउन।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूको रात्रिकालीन भत्ता वृद्धि गर्ने निर्णयका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर रात्रिकालीन सेवा नर्सहरूले मात्र होइन, डाक्टर, एचए, ल्याब, फार्मेसी, अहेब, अनमी, रेडियोग्राफर, सुरक्षा गार्ड तथा अन्य स्वास्थ्यकर्मीहरूले समेत प्रदान गरिरहेका छन्। त्यसैले रात्रकालीन भत्ता वृद्धि सबै स्वास्थ्यकर्मीहरूमा समान रूपमा लागू गर्न सरकारसँग विनम्र अनुरोध गर्दछु। नेपालका एमबिबिएस तथा बीडीएस उत्तीर्ण चिकित्सकहरूले विदेशमा तत्काल विशेषज्ञ अध्ययन गर्न पाउने तर नेपालमै अध्ययन गर्न एक वर्ष कार्य अनुभव अनिवार्य हुने व्यवस्था विभेदपूर्ण देखिन्छ। सभामुख महोदय, चिकित्सकहरूलाई विदेश जान प्रोत्साहित गर्दै ब्रेन ड्रेन र आर्थिक स्रोतको पलायन बढिएको छ। विशेषज्ञ अध्ययनमा रहेका अनिवार्य एक वर्ष कार्य अनुभवको व्यवस्था हटाउन तथा योग्य चिकित्सकहरूलाई नेपालमै सहज रूपमा उच्च शिक्षा अध्ययन गर्ने वातावरण बनाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख